फेरि पनि स्वागत छ तपाईहरुलाई है मेरो यो SML भ्लगमा है। अनि आज पनि म मौरीलाई पासो थाप्नु भनेर चाहिँ टक्क जङ्गल जानु आँटिराखेको छु। अनि यो चाहिँ मैले है बनाएर चाहिँ टक्क है सुकाइराखेको अवस्था छ भने अब यसलाई चाहिँ हामी यहाँ टाल्ने है, अनि यतापट्टि पनि टाल्ने। अनि यहाँभित्र जुनमा चाहिँ म थोरै है यहाँभित्र अब यो काठको गन्ध हटाउनुको लागि चाहिँ मैले यहाँनिर पुरानो चाकालाई चाहिँ है डढाएर बिलाएर यहाँनिर मासतिर है त्यसको मैन झार्नेवाला छु। अनि यति गरिसके पछाडि चाहिँ म फेरि टक्क जङ्गल लगेर अनि जुन अस्ति है मैले पासो थापिराखेको छु जङ्गलमा त्यो पनि हेर्नेवाला छु। र अब यसलाई चाहिँ म फेरि टक्क झारेर यहाँ राख्नेछु। र है यहाँ छ है यो भनौँ न पुरानो चाका, यसलाई चाहिँ म अब टक्क यो लाइटर पनि छ, अब यसलाई चाहिँ यहाँभित्र टक्क डढाएर यसको मैन चाहिँ म झार्नेवाला छु है। अब यो टक्क यहाँबाट प्रवेश गर्ने, अब यसलाई चाहिँ पल्टाएर तल्लोपट्टि बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ है मैले चाहिँ टक्क बालिसकेको छु। अब यसको मैन चाहिँ म यसरी थोपा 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 गर्दै है भित्र सबै ठाउँमा चाहिँ लाउनेवाला छु। यहाँ देख्न सक्नुहुन्छ यसरी मैन यसको चाहिँ है यो पगालेर यसरी टक्क लाउने। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ टक्क है यसको मैन चाहिँ बिलाएर चाहिँ यहाँ भनौँ न यस्तो झारिसकेको छु। अब यसलाई चाहिँ अहिले घट्टो पारिरहेको छु। यो चाहिँ के हुन्छ भने अब यो माथिल्लोपट्टि हुन्छ है, मौरीले चाका लाउने ठाउँ हो यो बाटो। अब यसलाई चाहिँ अब म फेरि टक्क टाल्नेवाला छु बाहिरदेखि टक्क। अब भने चाहिँ टक्क म यसलाई यहाँनिर ठोक्नेवाला छु, यो यहाँ मिलाएर। सो यहाँ चाहिँ मैले रेडी गरिसकेको छु है। अब यहाँनिर अब यसको काम भनेको चाहिँ यहाँ टक्क अब यो दुलोलाई लिप्ने, अनि यहाँ पनि टक्क अब म टक्कै लिप्नेवाला छु। त्यसको लागि चाहिँ गोबर माटो तयारी छ मेरो। अनि यहाँनिर चाहिँ है यो भनौँ न गोबर, यसमा चाहिँ अलिकति ज्यादा गोबर छ, माटो कम छ है। अब यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तोमा टक्कै यहाँ टालिदिने यसलाई, र यहाँ चाहिँ टक्क यसरी यसलाई धुलो चाहिँ टाल्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँनिर टाल्नुपर्ने कामहरू चाहिँ सबै गरिसकेको छु, यहाँतिर देखिहाल्नुभयो। अब भने चाहिँ म यो भनौँ न यो यसको मुखको छेउमा पनि यसको यो मैन चाहिँ थोरै म बिलाउनेवाला छु यहाँनिर। यहाँनिर चाहिँ अब टक्क यसको यो मुख छेउछेउमा पनि थोरै।
यहाँ फाइनली है यहाँ चाहिँ भनौँ न मेरो घार पनि रेडी भइसक्यो। अब चाहिँ यसलाई टक्क जङ्गल लानुपर्ने हुन्छ है। अनि अस्तिल्लो दिन पनि एउटा थापिरहेको थिएँ है, त्यो थापेको भिडियो त तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। पहिल्यै मौरी आएको ठाउँमा चाहिँ मैले है त्यो घारलाई राखेको थिएँ, म त्यो पनि हेर्नेवाला, यसलाई पनि अर्को ठाउँमा राख्नेवाला छु। अब चाहिँ म लाग्नुपर्ने हुन्छ यहाँबाट। अहिले भने चाहिँ बल्ल बल्ल है म चाहिँ जङ्गल आइपुगिसकेको छु है। अनि यो कुडीमा चाहिँ मैले थाप्नु खोजिरहेको छु होइन। यहाँ अलिअलि ठाउँ पनि बनाइसकेको छु है। अनि घार चाहिँ यहाँ छ। लास्टै थाकियो अब है, यस्तो भनौँ न गर्मी छ क्या, घाम लागेर है। अनि टक्क उयो चाहिँ यो रुख चाहिँ यो चिउरीको रुख है, यो चाहिँ भनौँ न मैले अर्को ठाउँमा चाहिँ है राखेको छु, ए राखेको छु भन्दा पनि राख्नु आँटेको छु। यता यो दामी एउटा कुडी देखेँ, त्यही भएर चाहिँ मैले है यो घारलाई चाहिँ टक्क यहाँ राख्ने हो भनेर चाहिँ आएको छु। यो भनौँ न घारलाई राख्नुपर्ने हुन्छ। यो पनि दामी ओडार छ यहाँनिर है, यो देख्न सक्नुहुन्छ यो ढुङ्गा है। अनि यो घारलाई चाहिँ अब यहाँ मिलाएर राख्छु। यसो माथिबाट ढुङ्गाले पनि केही हुँदैन झर्दा पनि। र यहाँ चाहिँ है मैले मजाले भनौँ न यो घारलाई चाहिँ राखिसकेको छु। अब हेरौँ यहाँ मौरी आउँछ आउँदैन। अनि अस्तिल्लो दिन पनि एउटा मैले है पहिला परेकै ठाउँमा पनि है पासो थापिसकेको छु है। त्यो भिडियो चाहिँ मैले देखाइ पनि सकेको छु तपाईँहरूलाई। अब यहाँबाट म त्यहाँ गएर है भनौँ न त्यसलाई त्यो घारलाई पनि यसो हेर्छु है के कस्तो छ त्यहाँको अवस्था। यहाँबाट चाहिँ अब म त्यतातिर जान्छु। यहाँबाट निकै टाढै छ भनौँ न, निकै परतिरै हो त्यो चाहिँ। अझै योभन्दा चाहिँ अलि अप्ठ्यारै छ ठाउँ त्यहाँनिर। अब हेरौँ यसलाई, अब यो भनौँ न 3-4 दिनमा म फेरि एकपल्ट यहाँ चाहिँ हेर्नु आउँछु। अब चाहिँ म फेरि अर्कोतर्फ लाग्नुपर्ने हुन्छ है। लास्ट गर्मी पनि छ, चिउरी पनि बबाल छ है यो। ल अहिले भने चाहिँ म टक्कै होइन यो चिउरीको फेदमा चाहिँ आइसकेको छु भनौँ न। अब पुग्नै आँटेको छु भनौँ न। अरू बेला चाहिँ म माथिबाट यस्तो झर्थेँ भने आज चाहिँ यताबाट आउँदैछु, किनभने अहिले भर्खरै पासो थापेको चाहिँ सिधै यहाँ पर पर्छ है। अनि त्यहाँबाट चाहिँ म यस्तो है यो बाटो भएर आएको, बाटो पनि के भन्नु यस्तो जङ्गलमा। अब हेरौँ के छ मौरीको अवस्था। लास्ट गाह्रो भयो यो यस्तो जङ्गल हिँड्नु है। हो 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 मौरी यहाँ पनि आएछ फेरि है। सो यहाँ चाहिँ है फेरि पनि यहाँ हेर्नुहोस् मौरी आइसकेको है अवस्था छ यहाँ। मजाले मजाले है चरेर चाहिँ टक्क है यो छिर्दैछन् यस्तो मजाले। यहाँ चाहिँ है कस्तो मजाले क्या भनौँ न, यो मैले अस्तिल्लो दिन मात्रै ठ्याक्कै राखेको थिएँ बिहान। अनि त्यहाँनिर जुन एउटा है ठ्याक्कै भनौँ न म आइपुगेकै बेला चाहिँ है यो ठ्याक्कै घर पनि ठ्याक्कै राखेको थिएँ। त्यतिखेर एउटा मौरी चाहिँ है पुरा आएको थियो अनि तलमाथि है पस्दै निस्किँदै थियो। तर वास्तवमा चाहिँ है त्यो मौरी भनौँ न घार खोज्ने नै आएको रहेछ। तर मैले चाहिँ है त्योभन्दा अघिल्लो दिन मैले बेलुका लगेको थिएँ अनि त्यसमा चाहिँ चर्नेहरू चाहिँ बाहिर गएको थियो र त्यही आयो होला भनेको, तर त्यो होइन रहेछ। यहाँ चाहिँ त्यही पुरानै ए भनौँ न अर्को नयाँ चाहिँ है पुरा घार खोज्नु चाहिँ आएको रहेछ है। अनि कति मजाले क्या अस्तिल्लो दिन बिहान थापेको, अब हेरौँ न आज हेर्नु आउँदा चाहिँ यस्तो मजाले चाहिँ है मौरी आएर पनि पुरा मजासँग चाहिँ चरिरहेछ। अनि अब कुरा गरौँ है यो मौरी छिटो आउनुको कारण चाहिँ है यस्तो पनि छ है, जुन मैले एउटा हैन मौरीलाई घरमा आकर्षित गर्ने तरिका भनेर एउटा भिडियो पनि बनाएको थिएँ। यही घरलाई चाहिँ मैले है प्रयोग गरेको थिएँ। यसमा भित्र भनौँ न म सरसफाइ गर्ने महहरू दलेर मजाले बनाएर राखेको थिएँ। अनि है त्यही घरलाई चाहिँ ट्याक्कै है यहाँ ल्याएर राखेको है, कति मजाले है अस्तिलो दिन बिहान राखेको है मौरी। यो हिजै आएको होला, हिजो आएको कि अस्तिलो दिन आएको है, यस्तो मजाले। अनि यो ठाउँ चाहिँ पहिलाकै है फेरि यो चिउरीको बोटमा प्रत्येक भिडियोमा है मौरी आएको भिडियो चाहिँ देखाइराखेको हुन्छु र यो चिउरी पनि देखाइराखेको हुन्छु। यो चाहिँ ठाउँै दामी छ, बबाल खालको, मौरी पनि बबाल तरिका नै आउँछ है यहाँनिर। अनि धेरैजना साथीहरूले चाहिँ भन्नुहुन्छ क्या मेरोमा मौरी नै आउँदैन, मौरी नै आउँदैन भनेर है कमेन्टहरू गरिराख्नुहुन्छ। अब मौरी नआउनुको कारण पनि धेरै हुन्छ क्या, जस्तै अब भनौँ न यो अब ठाउँ अनुसार, जस्तै अब यो भनौँ न मेरो ठाउँ मेरो गाउँमा चाहिँ भनौँ न अलिकति यो मौरी चाहिँ अलिक प्रशस्त मात्रामै पाउँछ क्या, प्रायः जस्तो यहाँ जतासुकै पनि मौरी नै हुन्छ है। अनि प्रत्येक गाउँघरमा पनि एक दुई घर एक दुई घर है मौरी प्रायः जस्तो राखेकै हुन्छ, मौरी त्यहाँतिर पनि आएकै हुन्छ है। अनि अलिकति मौरी भनौँ न आइराख्नुको लागि पनि अलिकति ठाउँमा मौरी अलिक धेरै हुनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब भनौँ न यो घार पनि त मैले है घरतिर धेरै राखेँ है, यता सारी हिँडेँ र पनि मौरी आएको थिएन। अनि यसलाई चाहिँ मजाले सरसफाइ गरेर महहरू दलेर चाहिँ है यहाँ ल्याएर राखेको, हेर्नु न राखेको भोलिपल्टै होला नि त यो आएको, अस्तिलो दिन राखेको बिहान, अनि आज आउँदाखेरि चाहिँ मौरी छ। अब कुरा गरौँ यही ठाउँ यही रुखको फेदबाट चाहिँ मैले यो कार्तिक महिनाभित्र 3 घार पुऱ्याइसकेको छु। जुन यो देख्दै हुनुहुन्छ यो मौरीसँग 3 घार हुन्छ मेरो यही ठाउँबाट लगेको। अनि तपाईँहरू पनि के गर्नुहोस् भने घरमा साह्रै भनौँ न मौरी आएन भने चाहिँ यसो जङ्गलतिर होइन अलिकति ठुल्ठुलो यसो ओडारतिर भयो, अलिकति फुल फुल्ने मौरी खेल्ने ठाउँ भनौँ न मौरी चर्ने ठाउँ, त्यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ घारलाई चाहिँ टक्क मिलाएर है मुनि राख्नुहोस्। अनि त्यहाँ कुनै न कुनै बेला चाहिँ मौरी आइगयो भने है त्यसलाई फेरि सारेर अर्को घारलाई सरसफाइ मजाले गरेर फेरि त्यही ठाउँमा राख्नुहोस्। मौरी अवश्य पनि आउनेछ। मौरीले एकपल्ट होइन भनौँ न आउने बानी भइसकेपछि चाहिँ प्रायः जस्तो मौरी त्यो ठाउँमा चाहिँ आइराख्छन् है। अनि अब कुरा गरौँ है, अब यसलाई कहिले लानुपर्छ भन्दाखेरि यो चाहिँ म त्यस्तै हो, भरे बेलुका हुन्छ कि भोलि बेलुका हुन्छ, मैले चाहिँ यसलाई बेलुकैतिर लान्छु किनभने म दिनमा चाहिँ लाँदिनँ। अब बेलुकै लानुपर्छ मजाले होइन। अब दिनमा लग्यो भने त यो बाँकी चरनमा जानेहरू छुट्छन्, त्यही भएर मैले बेलुकै लान्छु। अनि अब यो बेलुका लगेपछि चाहिँ म अर्को घार चाहिँ फेरि यसमै थप्नेवाला छु, त्यो चाहिँ तपाईँहरूलाई म भिडियो मार्फतै देखाउनेवाला छु है। अनि के कस्तो हुन्छ होइन, च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला होइन। अनि यसो कमेन्ट लाइक अनि सके सेयर पनि गरिदिनु होला होइन। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा अझै मलाई केही होइन भिडियो यस्तै मौरी सम्बन्धी केही भिडियोहरू देखाउने हौसला मिल्नेछ भन्दै आजलाई यति नै। हस् त बाई।